सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सङ्गति हामी सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान अनुग्रहकारी परमेश्वर पिता, तपाईँ परमप्रभुलाई धन्यवाद छ प्रभु। हप्ताभरि तपाईँ परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो, धन्यवाद छ प्रभु। हामीले जानी नजानी गरेको सबै भुल गल्तीहरू स्वीकार्दै तपाईँको चरणमा आएका छौँ। तपाईँले लिनुहोस् अनि शुद्ध पवित्र पार्नुभएको होस् प्रभु। सुरुदेखि अन्तसम्म प्रभु तपाईँ हाम्रो बिचमा भइदिनु भएको होस्, अगुवाई गर्नुभएको होस् प्रभु। हाम्रो सङ्गतिमा प्रभु तपाईँ परमेश्वरको अनुग्रह रहेको होस् प्रभु। तपाईँ आफै प्रभु मग्न हुनुभएको होस् प्रभु। धन्यवाद छ प्रभु। कोही आउँदै हुनुहुन्छ भने प्रभु सुरक्षित सहित प्रभु समयमा आउनलाई सहायता मद्दत गर्नुभएको होस् प्रभु। सुरुदेखि अन्तिमसम्म अगुवाईको लागि यो प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा उठेर प्रेरितहरूको विश्वासको सार पढ्नेछौँ। हुन्छ, हामी पढौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँको एक्लै पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ। हामी भजन 8 गाएर सङ्गतिलाई सुरु गर्छौँ।
सबैजना आफ्नो ठाउँबाट उठेर भजन सङ्ग्रह 98 को 4 देखि 7 सम्म हामी एकै स्वरले पढ्नेछौँ। यहाँ भनेको छ परमेश्वरका जय जयकारको भजन। हुन्छ, हामी चाहिँ पृथ्वीमा भएको मानिसहरूले चाहिँ परमेश्वरको निम्ति आनन्द मनाउनुपर्छ भन्ने कुरा यहाँ लेखेको छ। हुन्छ, हामी एकैसाथ पढ्नेछौँ 7 सम्म। हे सारा पृथ्वी, आनन्दसँग परमप्रभुको जय जयकार गर, भजनद्वारा उहाँको जय घोषणा गर। परमप्रभुको निम्ति वीणाको लय निकाल, वीणा र मधुर सुरले, तुरही र भेडाको सिङले परमप्रभु महाराजाको सामुन्ने आनन्दको उद्घोषण गर। समुद्र र त्यसमा भएका सबै प्राणीले गुञ्जयमान गरून् र संसार र त्यहाँ बास गर्ने सबैले पनि। आमेन। साँच्चै नै परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। हामी चाहिँ 94 अनि 98।
आजको दिनसम्म प्रभु हामीलाई भरिराख्नु भएको निम्ति, तपाईँको सुरक्षा प्रभु हाम्रो जीवनमा प्रदान गर्नुभएको निम्ति, तपाईँको प्रेमले ढाक्नु भएको निम्ति प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु। हाम्रो ज्ञान, हाम्रो योग्यता, हाम्रो बुद्धि, हाम्रो शक्ति, सामर्थ्य, धनले होइन, तर तपाईँ परमेश्वरको अनुग्रह अनि तपाईँ परमेश्वरको शक्ति अनि सामर्थ्यले प्रभु हामीलाई चाहिँ प्रभु संसारमा रहिरहनलाई प्रभु प्रदान गर्नुभएको त्यो शक्ति, त्यो आशिषको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु। सबै कुराको लागि हाम्रो निम्ति आफ्नो पुत्रलाई अर्पण गर्नुहुने पिता तपाईँ परमप्रभुको त्यो प्रेमको लागि धन्यवाद छ। हाम्रो मृत्युलाई प्रभु जितेर प्रभु अनि हाम्रो निम्ति चाहिँ प्रभु स्वर्गमा ठाउँ तयार पार्न जानुभएको पिता तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। फेरि पनि तपाईँ हामीलाई चाहिँ बादलको सवारीमा लिन आउँछु भनेर जुन प्रतिज्ञा दिनुहुने पिता तपाईँ परमेश्वरलाई धन्यवाद छ तपाईँको प्रतिज्ञाको लागि। तपाईँ परमेश्वरको अनुग्रह दिनदिनको जीवनमा प्रभु राखिदिनु भएको लागि धन्यवाद चढाउँछु प्रभु। सबै कुराको लागि धन्यवाद चढाउँछु प्रभु। हामीले जानी नजानी गएको हाम्रो स्तुति अनि प्रशंसा हाम्रो भजनहरूमा तपाईँ परमेश्वरले आफ्नो उपस्थिति जनाइदिनु भएको लागि धन्यवाद चढाउँछु। तपाईँलाई मनपर्ने प्रभु स्तुति प्रशंसा चाहिँ जीवनभरि नै तपाईँको उपस्थितिमा आएर गरिरहन पाउँ प्रभु, धन्यवाद छ। त्यो शक्ति सामर्थ्यले भर्नुभएको छ प्रभु, अनुग्रह गर्नुभएको छ प्रभु। सारा स्तुति प्रशंसा येशू प्रभुलाई चढाउँदछौँ, आमेन। हुन्छ, हामी आफ्नो ठाउँमा बस्नेछौँ। हामी अर्ज बिन्तीको प्रार्थनामा लाग्नु आएका छौँ। हामी प्रार्थना गरौँ हाम्रो नेपाल ग्रेस मण्डली जुन उद्देश्य अनि योजना परमेश्वरले राखिकन यस ठाउँमा राख्नुभएको छ, त्यसको लागि धन्यवाद चढाउँदै आउँदो दिनहरूमा चाहिँ हामी हरेक परिवार मिलेर चाहिँ परमेश्वरको योजना अनि उहाँको चाहनालाई चाहिँ पुरा गर्नलाई पवित्र आत्माले हामी हरेकलाई डोर्याउनु भएको होस् भनेर हामी प्रार्थना गरौँ। त्यसै गरी हामी प्रार्थना गरौँ हामी हाम्रो परिवारको निम्ति। हामी जतिजना यहाँ छौँ, हाम्रो परिवार नेपालमा छोडेर आएका छौँ, सबैलाई परमेश्वरले चाहिँ अनुग्रह अनि आशिष राख्नुभएको होस् भनेर प्रार्थना गरौँ। त्यसै गरी प्रार्थना गरौँ हामी मण्डली परिवारको निम्ति। आज जतिजना आउन सक्नु भएन, आउँदो दिनहरूमा उहाँहरू सबैजना आउन सक्नुभएको होस् र जतिजनाले परमेश्वरको वचन सुन्नुभएको छ त्यो वचनले चाहिँ साँच्चै नै हृदयमा चाहिँ काम गर्न सकेको होस् र परमेश्वरलाई नै येशू प्रभु हो भनिकन मुख अनि हृदयले चाहिँ स्वीकार्न सक्नुभएको होस् भनेर प्रार्थना गरौँ। मण्डलीको नियमित सङ्गति, शुक्रबारको प्रार्थना, शनिबारको सङ्गति, आइतबारको सङ्गति, शनिबारको दिउँसो बच्चाहरूको क्लास, बिहिबारको बाइबल स्टडी, सबैको लागि परमेश्वरलाई चाहिँ प्रार्थना गरौँ। आउँदो दिनहरूमा अझ हामी धेरैजना भेला भएर चाहिँ सबै सङ्गति, सबै प्रार्थनाहरूमा सहभागिता जनाउन सकौँ भनेर हामी प्रार्थना गरौँ। त्यसै गरी हामी प्रार्थना गरौँ हाम्रो काम, हाम्रो स्वास्थ्य, हाम्रो नानी केटाकेटी, होइन, सबै कुरा हामी आफ्नै हरेकको आत्मिकी वृद्धि, परमेश्वरको दिन नजिकै छ, त्यसकारण आफूले आफूलाई तयार गर्दै परमेश्वरको उपस्थितिमा रहिरहन सकौँ भनेर हामी प्रार्थना गरौँ। अनि हाम्रो निम्ति प्रार्थना गर्नुहुने, सहायता गर्नुहुने सबै व्यक्तिहरूलाई सम्झेर हामी प्रार्थना गरौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।
हौसला दिँदै बढ्ने मण्डली तपाईँले यो नेपाल
महान अनि सर्वशक्तिमान परमेश्वर पिता, सदा चाहिँ हामी तपाईँको उपस्थितिमा आफ्नो अर्ज बिन्ती लिएर आएका छौँ प्रभु। हामी प्रार्थना गर्छौँ हामी हरेकको निम्ति जुन एउटै मन अनि एउटै हृदय लिएर तपाईँलाई प्रशंसा अनि धन्यवाद चढाउन तपाईँको उपस्थितिमा यो एउटै छानो मुनि आएका छौँ। हामी हरेकलाई लिनुभएको होस्।
हाम्रो अवस्था अनि हाम्रो सबै कुरा जान्नुहुने परमेश्वर पिता, उहाँहरूको अवस्था अनि आवश्यकता अनुसार हरेक घडी हरेक समय तपाईँ परमेश्वरले पुरा गरिदिनु भएको होस्। पवित्र आत्मा अनुग्रह गर्नुभएको होस्। उहाँहरू, उहाँहरूको परिवार, नानी केटाकेटी सबैमा तपाईँ परमेश्वरको अनुग्रह अनि सुरक्षा तपाईँ परमेश्वरले राखिदिनु भएको होस्। त्यसै गरी हामी प्रार्थना गर्दछौँ राजा मण्डलीको नियमित सेवा सङ्गति प्रभु, शुक्रबारको प्रार्थना, बिहिबारको सङ्गति, शनिबारको सङ्गति अनि प्रभु आइतबारको सेवा सङ्गति, तयारी गर्नुपर्ने कुराहरू सबै कुरा तपाईँले आशिष अनुग्रह गर्नुभएको होस् प्रभु। आउँदो दिनहरूमा हरेक सङ्गतिमा हामी सबैजना पवित्र आत्माद्वारा प्रभु भेला भइकन तपाईँको उपस्थितिमा एकै साथ भएर प्रभु एउटै हृदय लिइकन तपाईँ परमेश्वरको नाउँमा भेला हुन सकेका हौँ। परमेश्वर पिता, तपाईँ परमप्रभुलाई धन्यवाद छ प्रभु। हाम्रो नानी केटाकेटीहरू सबैलाई सुरक्षा अनुग्रह आशिष राख्नुभएको होस् प्रभु। हाम्रो बिचमा रहनुभएको विद्यार्थी भाइ बहिनीहरू प्रभु कामको सिलसिलामा टाढा हुनुहुन्छ, धेरै थोरै वचन सुनेर जानुभएको छ प्रभु। आउँदो दिनहरूमा प्रभु रुपियाँ पैसा मात्रै होइन तर तपाईँलाई बुझ्ने त्यो हृदयहरू पनि दिनुभएको होस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। त्यसै गरी प्रार्थना गर्छौँ, आज जतिजना आउन सक्नु भएन, आउँदो हप्ताहरूमा उहाँलाई प्रभु समयमै तपाईँको उपस्थितिमा आउनलाई सहायता अनि मद्दत गर्नुभएको होस्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ परमेश्वरको सुरक्षा अनि अनुग्रह राखिदिनु भएको होस् प्रभु। हामी हरेकको काममा तपाईँ परमेश्वरको आशिष अनि अनुग्रह राखिदिनु भएको होस् प्रभु। जतिजनाको काम छैन प्रभु, उहाँहरूलाई काम जुटाइदिनु भएको होस् प्रभु, अनुग्रह गर्नुभएको होस् प्रभु। धन्यवाद छ। नेपालमा रहनुभएको हाम्रो सबै परिवारहरूमाथि तपाईँ परमेश्वरको आशिष अनि अनुग्रह राखिदिनु भएको होस् प्रभु। धन्यवाद छ। जतिजना यस मण्डलीमा आएर तपाईँको वचन सुनेर टाढा जानुभएको छ प्रभु, उहाँहरूको हृदयमा पनि तपाईँले काम गर्नुभएको होस् र तपाईँलाई अनि मुक्तिदाता भनिकन स्वीकार्नलाई सहायता मद्दत गर्नुभएको होस् प्रभु। धन्यवाद छ सबै कुराको लागि। अनि यो मण्डली जुन उद्देश्य अनि योजनाले यस ठाउँमा राख्नुभएको छ, आउँदो दिनमा यो मण्डलीद्वारा प्रभु धेरैभन्दा धेरै प्रभु आत्माहरू बाँच्न सकेको होस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु सबै कुराको लागि। सारा धन्यवाद अर्ज बिन्ती येशू प्रभुलाई चढाउँदछौँ, आमेन। हुन्छ, हामी भेटीको भागमा जानेछौँ। भेटी भाइ सागरले उठाइदिनु। हुन्छ, हामी कोही टिम आफ्नो ठाउँमा गएर बस्नेछौँ। भेटी अनि वचनको लागि प्रार्थना चढाउँदै बाँकी समय चाहिँ हामी हाम्रो पास्टरज्यूलाई दिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान परमेश्वर पिता, तपाईँ परमप्रभुलाई धन्यवाद छ प्रभु। हप्ताभरि काम गर्नलाई सहायता शक्ति प्रदान गर्नुभयो। अनि तपाईँको डालोमा प्रभु जुन भेटी ल्याएका छौँ, तपाईँ परमेश्वरले लिनुभएको होस्, छुनुभएको होस्। यसद्वारा प्रभु तपाईँको राज्य विस्तारमा, तपाईँको सेवामा प्रभु यसले मद्दत अनि सहायता पुर्याउन सकेको होस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु, तपाईँको अनुग्रह, तपाईँको आशिषको लागि। काम गर्नलाई प्रभु तपाईँले शक्ति सामर्थ्य अनि तपाईँको जोस अनि जाँगर सुरक्षाले भर्नुभएको होस् प्रभु।
तपाईँ परमेश्वरको अनुग्रह प्रभु हामी हरेक परिवारमाथि तपाईँ परमेश्वरले राखिदिनु भएको होस्, धन्यवाद छ। त्यसै गरी आउँदै गरेको वचनको लागि प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले जसरी शरीरमा भोजन खाएर प्रभु स्वस्थ अनि शक्ति पाए जस्तै आत्मामा संसारमा रहँदा प्रभु तपाईँको वचनको भोजन खाएर चाहिँ तन्दुरुस्त अनि स्वस्थ रहनुपर्छ। त्यसकारण प्रभु वचन बोल्ने दाससित तपाईँ हुनुभएको होस् ताकि त्यसले हाम्रो जीवनलाई चाहिँ परिवर्तन गर्न सकेको होस् प्रभु। हाम्रो अप्ठ्यारो अनि दुःख अनि कष्ट निराशाको बेलामा प्रभु त्यो वचनद्वारा प्रभु हामीलाई चाहिँ सान्त्वना मिलेको होस् प्रभु। धन्यवाद छ। भेटीको लागि धन्यवाद चढाउँदै वचनको लागि अगुवाई माग्दछौँ येशू प्रभुको नाममा, आमेन।
हुन्छ, यहाँ सबैलाई ख्रीष्टीय जय मसीह। विशेष गरेर परमेश्वरलाई महिमा भएको होस्। आफ्नो सबै कुरामा सुरक्षा सहायता प्रदान गरी फेरि पनि हामीलाई उहाँको भवनमा यसरी डोराउनु भएको छ। यति बेलासम्म हामी जानी नजानी जुन भजन कोर्सहरू गाएका छौँ, परमेश्वरको महिमा भएको होस् र परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त गरी आशिष गर्नुभएको होस्। आज चाहिँ मैले यहाँहरूको बिचमा नयाँ गराएको केही पुस्तकहरू बाइबल भर्सेसबाट वचन बोल्न गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुभएको होस् र वचनले म आशा गर्छु यहाँहरूले जति पनि योभन्दा अगाडि वचनलाई आत्मसात गर्नुभएको छ र भोलिका दिनमा पनि गर्नुहुनेछ। र जुन आजको वचन छ त्यसले चाहिँ हामीलाई जुन एउटा आत्मिक वृद्धिदेखि लिएर परमेश्वरको हुन्छ भन्ने चिन्ने कुरादेखि लिएर सबैमा सहायता हुनेछ र हरेकले चाहिँ आफ्नो हृदयलाई चाहिँ विशेष गरेर परमेश्वरसँग समर्पित रहेर अगाडि बढ्नुहुनेछ भनी म विश्वास गर्दछु। र यहाँहरूको बिचमा ल्याएको छु आज टाइटल चाहिँ विशेष गरेर हामी सबैलाई थाहा छ प्रभु येशू ख्रीष्टको बारेमा, विशेष गरेर पहिलो आगमन। अनि त्यसै गरी हामीले भन्दै गरेका छौँ, सुन्दै गरेका छौँ कतिपयहरूले प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा मैले यहाँहरूको बिचमा केही वचनहरू सेयर गर्न गइरहेको छु। प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा कतिजनाले सुन्नुभएको छ, कतिजनाले जान्नुभएको छ? प्रभु येशू ख्रीष्टको दोस्रो आगमन। हुन्छ, यहाँ सबैलाई फेरि पनि क्वेसन राख्दैछु। र प्रभु येशू ख्रीष्टको बारेमा जसले प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा जसले चाहिँ राम्रोसँग थाहा गर्नुभएको छ भने पक्कै पनि उहाँले चाहिँ परमेश्वरसँगको सम्बन्धमा अनि तयारी विशेष गरेर चाहिँ हामी भन्दछौँ कि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको समयसम्म चाहिँ जुन एउटा तयारी गर्नुपर्ने कुराहरू छ त्यसमा चाहिँ तपाईँहरू चाहिँ तयारी गर्नुभएकै छ होला भन्ने विश्वास गर्दछु। र यदि आज प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा जानकार गरेर थाहा भएर पनि यदि तयारी अवस्थामा हुनुहुन्न भने पक्कै पनि फेरि पनि आजको यो वचन हेर्नुहुनेछ, सुन्नुहुनेछ र तयारी अवस्थामा तपाईँ रहनुहुनेछ भन्ने म आशा गर्दछु। सबैभन्दा पहिला प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा हामी हेर्नेछौँ। धेरै पदहरू छन्, म पढ्दै सुनाउँदै गर्नेछु यहाँहरूको बिचमा। सबैभन्दा पहिला चाहिँ हामी चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन टाइटल है, अनि यसमा कतिपयले थाहा गर्नुभएको छ, कतिपयले थाहा गर्नुभएको मतलब जान्नुभएको छ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन, तर त्यसको अर्थ के हो, त्यसमा मेरो जीवनको अर्थ के रहन्छ? विशेष गरेर प्रभु येशू ख्रीष्ट किन आउनुभयो अनि कसरी आउनुहुनेछ अनि के छ भन्दाखेरि अनि हामीले के गर्ने, यी तिनवटा बुँदा अन्तर्गत रहेर हामी चाहिँ स्पष्ट रूपमा आजको वचन हेर्नेछौँ। विशेष गरेर येशू ख्रीष्टको दोस्रो आगमन हामीले चाहिँ मत्ती 24:36-39 हेर्नेछौँ। त्योभन्दा अगाडि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन थाहा पाउनुभएको र कतिपय नयाँ हुनुहुन्छ र प्रभु येशू ख्रीष्टको पहिलो आगमन अर्थात् प्रभु येशू ख्रीष्ट मानव शरीरमा आउनुभएको उद्देश्य के थियो? मानिसहरूलाई उद्धार गर्नको लागि, संसारमा जुन पाप थियो त्यो पापलाई अन्त्य गर्नको लागि, पापीलाई बचाउनको लागि, पापलाई चाहिँ अन्त्य गर्नको लागि पहिलो, अर्थात् विशेष गरेर पहिलो जुन आगमन छ त्यो चाहिँ परमेश्वर मानिसको रूपमा एउटा नम्रताको रूपमा आउनुभयो। नम्रताको रूपमा जहाँ चाहिँ संसारमा जति पनि मानिसहरू थिए, जति पनि मानिस चाहिँ जो पापको दलदलबाट बाहिर निस्किन सकिरहेका थिएनन् त्यसलाई पार लगाउनको लागि उहाँ चाहिँ यस संसारमा आउनुभयो। र अब प्रभु येशू ख्रीष्ट अनि फेरि दोस्रो आगमनको बारेमा आज यहाँ म भन्दैछु। फेरि प्रभु येशू ख्रीष्ट दोस्रो आगमनमा के को लागि आउनुहुन्छ?
अथवा विशेष गरी कसरी आउनुहुनेछ र के का लागि आउनुहुनेछ, र यो कुरा आज हामीले वचनबाट हेर्नेछौँ। तपाईँहरूले हेर्नुभएको होस्। तपाईँहरू 36 पढ्नुभएको होस्, म 37, यसै गरी हामी कन्टिन्यू पढ्ने तिनवटा पदहरूलाई सुरु गर्नुभएको होस् तपाईँहरूले।
तर त्यस दिनहरूको विषयमा पिताबाहेक कसैले जान्दैन, न त स्वर्गदूतहरूले, न त पुत्रले।
मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ।
किनकि जसरी
हामी 39 सँगै पढ्नेछौँ। अनि जल प्रलय आएर तिनीहरू सबैलाई साथै बगाई लगेको तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्र पनि आमेन। त्यसै गरी प्रभु येशू ख्रीष्ट, सबैभन्दा पहिला प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भनेको चाहिँ के हो भन्दाखेरि सबभन्दा पहिला चाहिँ दूतहरूले, स्वर्गदूतहरूले नै घोषणा गरेका छन् कि जुन दिन प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नुभएको थियो र जहाँ चाहिँ दुई नारीहरू चाहिँ उनलाई खोज्न जाने क्रममा चाहिँ स्वर्गदूतहरूले पहिले नै के भन्नुभएको छ, त्यहाँ घोषणा गर्नुभएको छ। उहाँ यस ठाउँबाट गइसक्नु भएको छ र उहाँ फेरि पनि के गर्नुहुनेछ, जसरी आउनुभएको, जसरी चाहिँ जानुहुनेछ त्यसै गरी फेरि आउनुहुनेछ। सबैभन्दा पहिला चाहिँ स्वर्गदूतहरूले गरेको एउटा भविष्यवाणी पुरा गर्नलाई। अनि दोस्रो स्वयं प्रभु येशू ख्रीष्टले आफै फेरि के छ, म दोस्रोचोटि आउनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। एक नम्बरमा प्रतिज्ञा पुरा गर्नलाई स्वर्ग जसरी चाहिँ स्वर्गदूतले गरेको प्रतिज्ञा थियो, त्यसै गरी प्रभु येशू ख्रीष्टले गरेको पनि प्रतिज्ञा। त्यसै गरी त्यो स्वर्गदूतले घोषणा गरेको मागलाई अझ पुरा गर्नको लागि अर्थात् प्रभु येशू ख्रीष्टको दोस्रो आगमन। सबैभन्दा पहिला हामी हेर्छौँ दोस्रो आगमन कसरी हुने रहेछ। हामी हेऱ्यौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ जसरी चाहिँ नोआको जल प्रलयको बारेमा हामीलाई थाहा छ भने हामी जानकारी गर्न सक्दछौँ र त्यसै गरी नै प्रभु येशू यस संसारमा दोस्रो आगमनमा त्यसरी आउनुहुनेछ। र सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ चाहिँ पहिलो आगमन थियो के का लागि, मानिसलाई पापबाट उद्धार गर्नको लागि। दोस्रो आगमन चाहिँ के छ भन्दाखेरि हामी सबैलाई थाहा छ, हामीले बुझेका छौँ कतिपय बाइबल अध्ययन गर्ने व्यक्तिहरूले प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भनेको न्याय गर्ने, जजमेन्ट डे अर्थात् न्यायको दिन, अर्थात् जुन चाहिँ प्रभु येशू ख्रीष्टले दोस्रो आगमन हुनेछ त्यो बेला चाहिँ न्याय हुनेछ। अर्थात् हामीले चाहिँ के भन्छ त्यसलाई बाइबलमा न्यायको दिन। र विशेष गरेर न्यायको दिनमा चाहिँ जब प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुहुनेछ त्यो न्यायको दिनमा चाहिँ सबैभन्दा पहिला उहाँले चाहिँ आफ्ना प्रियहरूलाई अर्थात् प्रभु येशू ख्रीष्टमा जुन सुतिगएका छन्, जुन मरिरहेका छन् र तिनीहरूलाई चाहिँ न्याय गर्न आउनुहुनेछ। र त्यसै गरी जुन चाहिँ यस पृथ्वीमा जीवित रहनेछन् तिनीहरूको लागि के त उद्धार गर्नको लागि। तर जसले प्रभु येशू ख्रीष्टमा असल रूपमा के गरेको छ, विश्वास गरेको छ र त्यो अनुसार जिएको छ। र त्यसै कारणले गर्दा पनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन अर्थात् हामीले चाहिँ हेऱ्यौँ भने नयाँ स्वर्ग र नयाँ पृथ्वीको बारेमा थाहा गर्न सक्छौँ। र त्यो नयाँ स्वर्ग अर्थात् नयाँ पृथ्वी त्यसको लागि हो जो चाहिँ न्यायको दिनमा टिकिरहन सक्छ, अर्थात् न्यायको दिनमा चाहिँ ऊ चाहिँ के गर्न सक्छ, खडा हुन सक्छ। र न्यायको दिनमा त्यही खडा हुन्छ जो चाहिँ के छ भने उसले आफ्नो जीवनभर चाहिँ के छ भने पश्चाताप लिइरहेको छ, प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गरेको छ। त्यसै कारण आज हाम्रो बिचमा प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको कुरा गर्दै गर्दा आज प्रत्येक विश्वासीले चाहिँ के याद गर्नुपर्दछ भन्दाखेरि प्रभु येशू ख्रीष्टको न्यायको दिनमा सबैको के हुनेछ, न्याय हुनेछ र सबै चाहिँ के छ भने उहाँको सामु खडा हुनुपर्नेछ। र प्रभु येशू ख्रीष्टको त्यो दिनमा चाहिँ चाहे त्यो एउटा पास्टरको सेवकाई गर्ने सेवक किन नहोस्, चाहे सुसमाचार प्रचार प्रसार गर्ने किन नहोस्, सबै व्यक्तिलाई त्यो पापी अनि धर्मी सबै व्यक्तिको न्याय हुनेछ। र त्यो व्यक्ति चाहिँ मात्र के छ भने न्यायको दिनमा टिक्नेछ, अर्थात् प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा हुँदा ऊ सामेल हुन पाउनेछ, जसले चाहिँ के छ भन्दाखेरि आफ्नो सारा हृदयले परमप्रभुमा आशा भरोसा अनि प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गरेर जिएको छ। र न्यायको दिन त्यस व्यक्तिको लागि चाहिँ के हो त? आज हामीमा यदि विश्वासीहरूमा एउटै मात्र आशा त्यो के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन अनि त्यसै गरी हामी चाहिँ पूर्ण रूपमा परमेश्वरको राज्यमा के त पुनः मिलन गर्ने दिनको लागि हामी चाहिँ त्यो ठुलो आशाको रूपमा हामी कुरेर बसेका छौँ। तर हामी कतिपय अवस्थामा यस्तो पनि सोच्ने गर्छौँ कि प्रभु येशू ख्रीष्टको आगमन तुरुन्तै भएको खण्डमा के हुन्छ? हामीले चाहिँ वचनबाट हेऱ्यौँ भने चाहिँ प्रभु येशू ख्रीष्टको आउने समय यो संसारमा स्वयं परमेश्वर बाहेक अरू सेकेन्ड पर्सन कसैलाई पनि थाहा छैन। तर यो चाहिँ थाहा छ कि उहाँको दोस्रो आगमन 100% हुन्छ। जसरी चाहिँ पहिलो आगमन भएको थियो त्यसै गरी दोस्रो आगमन न्याय गर्नको लागि यस संसारमा आउनुहुनेछ। र कसरी आउनुहुनेछ हामी चाहिँ एक दुई पदबाट हेर्नेछौँ। अब यो चाहिँ जसरी चाहिँ स्वर्गदूतहरूले चाहिँ के भनेका थिए त भन्दाखेरि तिमीहरूले जुन मरियम मग्दलिन र मरियम दुईजना उहाँलाई खोज्न जाँदाखेरि चाहिँ दूतहरूले उहाँसँग गरेको कुराहरू हामीले हेऱ्यौँ भने प्रेरितको 1:11 मा हेऱ्यौँ भने चाहिँ स्वर्गमा अन्तिम हेऱ्यौँ भने त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। यो चाहिँ के हो त भन्दाखेरि दूतहरूले चाहिँ मानिसहरूको अगाडि प्रतिज्ञा गर्नुभएको कुरा हो। र त्यसै गरी हामी अर्को पदमा हेऱ्यौँ भने चाहिँ जोनको 25देखि अथवा यूहन्नाको पुस्तक 25 देखि 29मा हेऱ्यौँ भने चाहिँ 5को 25देखि 29मा हेऱ्यौँ भने चाहिँ यसरी लेखेको छ, म पढेको सुनाउँछु यहाँलाई। तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेछ र त्यो समय अहिले हो, जब मृतकहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। किनभने जसरी पिता आफैमा जीवन छ, उसरी नै उहाँको पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ। अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्किआउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्ड आज्ञाको पुनरुत्थानको निम्ति। आमेन। 5को 24देखि हामी 29मा हेऱ्यौँ भने चाहिँ सबैभन्दा पहिले प्रभु येशू ख्रीष्टले चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा र के का लागि भन्दाखेरि न्याय अर्थात् दण्डको लागि पनि कस्तो व्यक्ति चाहिँ त्यो न्यायमा टिक्नेछ र कस्तो व्यक्ति चाहिँ के छ भन्दाखेरि त्यो न्यायको दण्डको आज्ञामा पर्नेछ भन्ने कुरा स्पष्टसँग भन्नुभएको छ। र आज हामीले विशेष गरेर हेऱ्यौँ भने चाहिँ जसरी चाहिँ हामी मण्डलीमा आएका छौँ, आज हामी चाहिँ आइतबार एउटा सेवा सङ्गति गरेका छौँ, अनि त्यसरी फेरि अर्को हप्ता आउँदा फेरि बल्ल बल्ल आएका छौँ, अनि फेरि पनि हामी चाहिँ के छ भन्दाखेरि मण्डलीमा आइरहेका छौँ र हामीले हामीलाई विश्वासी अथवा हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता घोषणा गरेका जनहरू भन्छौँ भने चाहिँ यसमा चाहिँ हामी दोधार मार्न परौँ कि आइतबार सङ्गतिमा आउँदैमा अनि आइतबार चाहिँ दुईवटा भजन गाउँदैमा अनि त्यसै प्रार्थना गर्दैमा हामी चाहिँ के छ भन्दाखेरि त्यो स्वर्गको राज्यको लागि कदापि पनि तयारी छैन। किनभने हामीले चाहिँ हामीलाई सृष्टि गर्नुभएको परमेश्वरको सम्बन्ध भनेको चाहिँ के छ भन्दाखेरि हप्ताको एकचोटि आइतबार अनि त्यसै गरी अथवा शनिबार अथवा शुक्रबार प्रार्थना गर्ने दिनमा त्यति मात्रै सम्बन्ध राख्ने व्यक्ति चाहिँ परमेश्वरको राज्यमा पनि प्रस्थान गर्न सक्ने छैन। किनभने परमेश्वरको राज्यमा प्रस्थान गर्नको लागि अथवा प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा जुन न्यायको दिन न्याय हुन्छ, त्यसमा चाहिँ जुन व्यक्ति आफ्नो सारा हृदय सारा प्राणले चाहिँ परमेश्वरलाई आफ्नो मालिक अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ मुक्तिदाताको रूपमा घोषणा गरेर प्रत्येक दिन उहाँसँग जिउँछ, अनि त्यो व्यक्ति मात्र चाहिँ के छ भन्दाखेरि स्वर्गमा प्रस्थान गर्नेछ अथवा न्यायको दिनमा ऊ व्यक्ति चाहिँ जीवित भई उठ्नेछ। यदि मरिसकेको छ भने जीवित भई उठ्नेछ र यदि जीवितै छ भने पनि प्रभु येशू ख्रीष्टको साथमै जीवितै उचालेर लगिनेछ। र आज यहाँ चाहिँ अर्को दोस्रो कुरा चाहिँ म भन्छु जुन समयको बारेमा हामी समयले कतिपय समय चाहिँ हामी चाहिँ एकदम डर त्रास अनि कतिपय समयमा अझै हाम्रो चाहिँ तयारीको अवस्था नपुगेको भन्ने व्यक्तिगत रूपमा एउटा के हुनसक्छ भन्दाखेरि मनमा त्यो खुल्दुली हुनसक्छ। तर प्रत्येक विश्वासीलाई जसले चाहिँ परमप्रभु प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा घोषणा गरेको छ, जसले चाहिँ त्यो जीवन जिएको, जसले चाहिँ निरन्तर प्रार्थना गरेको छ, जसले निरन्तर बाइबल अध्ययन गरेको छ, जसले चाहिँ परमेश्वरसँगको सम्बन्ध राखेको छ, उसको लागि दोस्रो आगमनको लागि राम्रो होला कि नराम्रो होला? तपाईँहरू के चाहनुहुन्छ? प्रभु येशूको दोस्रो आगमन तुरुन्तै होस्? किनभने मानिसमा डर छ, मानिसमा विश्वास कम छ। किनभने प्रभु येशू ख्रीष्टको आगमन भनेको के हो भन्दाखेरि हरेक परमेश्वरमा विश्वास गर्ने व्यक्तिको न्याय र उसको लागि के छ भन्दाखेरि नरकको दण्ड, अर्थात् के छ भने जसरी चाहिँ संसारमा प्रभु येशू आउनुको दोस्रो कारण के हो भने न्यायमाथि विजय गर्ने, आफ्नो राज्य स्थापना गर्न। त्यसै कारणले गर्दा पनि प्रभु येशू ख्रीष्टको अर्को राज्य स्थापना गर्नलाई कुनै पनि पापी व्यक्ति, चाहे त्यो सानो पाप होस् चाहे ठुलो पाप होस्, त्यो व्यक्ति चाहिँ परमेश्वरको राज्यमा प्रस्थान गर्न नसक्ने भएको कारणले गर्दा यदि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन छिटो छिटो भयो भने चाहिँ अविश्वासी, आधा विश्वासी, अर्धविश्वासी अनि त्यसपछि पापीहरू चाहिँ के छ भने त्यो डर र त्रास मनाउने। तर यदि हामीले परमप्रभु परमेश्वरमा आशा मात्र होइन कि उहाँमा पूर्ण भरोसा अनि पूर्ण विश्वास गरेका छौँ भने हाम्रो लागि दोस्रो आगमन भनेको के हो त? हामी त्यसैको लागि कुरेर बसिरहेका छौँ। र सारा विश्वासी, सारा विश्वभरि के छ भने प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा कुरिबसेको छ।
कारण के हो भन्दाखेरि जुन व्यक्ति चाहिँ उहाँमा चाहिँ परिपूर्ण रूपमा चाहिँ पवित्र छ, त्यो पवित्र जीवन बिताएको छ, उसको लागि चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भनेको के हो भन्दाखेरि ब्लेस आशिष जस्तै हो। किनभने त्यसको पछाडि के छ भन्दाखेरि ऊ सब ती व्यक्तिहरू सबै चाहिँ के छ भने परमेश्वरको राज्यमा प्रस्थान गर्ने। तर यहाँ हामीले बाइबलमा भने जस्तै के छ भन्दाखेरि त्यति सजिलै तरिकाले ती व्यक्तिहरू चाहिँ स्वर्गमा प्रस्थान गर्ने छैनन्। अर्थात् प्रभु येशू ख्रीष्टको चाहिँ न्यायको दिनमा जुन शैतानमाथि विजय गर्नुहुनेछ, त्यो विजयको दिनमा त्यो न्याय जुन शैतानको लागि बनाएको जुन नरक कुण्ड छ त्यसमा चाहिँ अविश्वासीहरू अर्थात् परमेश्वरलाई विरोध गर्ने, परमेश्वरको प्रेमलाई नबुझ्ने अर्थात् परमेश्वरलाई घृणा गर्ने व्यक्तिहरू चाहिँ ती सबै एकै ठाउँमा जानेछन्। त्यसै कारणले गर्दा आज हामीले वचन हेर्दै गर्दा बुझ्दै गर्दा के हो भन्दाखेरि चर्चमा आउने सबै चाहिँ केमा जाने छैनन्, स्वर्गको लागि प्रस्थान गर्ने छैनन्। त्यसैले आज हामीले एउटा कुरा सबैभन्दा पहिला के कुरा बुझ्नु पऱ्यो भने हामीले चाहिँ दोस्रो आगमनमा जुन पहिलो आगमन थियो, जुन पहिलो आगमनले हामीलाई चाहिँ के गर्नुभएको छ भने पापबाट मुक्त हुनुको लागि के गरिदिनु भएको छ, बाटो खुल्ला गरिदिनु भएको छ। र बाटो यसरी खुल्ला गरिदिनु भयो कि त्यहाँ चाहिँ के छ भने शरीरको उसको गरिने काम अनि त्यसको चाहिँ उसको पेसा अनुसार होइन कि उसको हृदय अनुसार, जब उसले आफ्नो हृदयलाई स्वीकार गर्छ कि म पापी छु र प्रभु येशू ख्रीष्टमा मुक्ति छ भने हृदय स्वीकार गर्छ, तब उसको भएको हृदयमा भएको जुन शरीरमा भएको जुन एउटा अपवित्र रगत छ त्यो चाहिँ के छ भने प्रभु येशू ख्रीष्टको पवित्र रगतद्वारा ऊ चाहिँ पखालिएको हुन्छ। त्यो चाहिँ उसको लागि चाहिँ सबभन्दा पहिलो कुरा हो। र दोस्रो कुरा, यदि उसले चाहिँ के छ भन्दाखेरि त्यो कुरा थाहा पनि गरेको छ, बुझेको पनि छ, तर उहाँमाथि हेलचेक्र्याइँ अर्थात् परमेश्वरमा जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने खालको एउटा जुन सोच मनस्थिति अनुसार जुन व्यक्ति अगाडि बढेको छ उसको लागि दोस्रो न्यायको लागि सबैभन्दा ठुलो के हो, दण्ड हो। त्यसै कारणले गर्दा आज हामीले चाहिँ तिनवटा कुरालाई याद गरौँ कि त्यो समयको बारेमा हामीलाई थाहा छैन। सो हामीलाई के थाहा छ, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन कन्फर्म छ। त्यसै भएको कारणले गर्दा सबैभन्दा पहिला यो अवधिभरि हामी चाहिँ के गर्ने हो त, तयारीको अवस्था हो। अहिलेको समयबाट त हाम्रो चाहिँ तयारी पूर्ण रूपमा हामी चाहिँ के छ भने पापमय स्वभावबाट फर्केर पवित्र जीवन बिताउने र त्यसरी परमेश्वरको सम्बन्धमा रहेर हामी चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुने त्यो समयसम्म हामीले पवित्रीकरणद्वारा चाहिँ हामीले आफूले आफूलाई पवित्र बनाएर परमेश्वरको वचनद्वारा हामी चाहिँ अगाडि बढेर अनि त्यसपछि के छ भन्दाखेरि पूर्ण रूपमा तयारीको अवस्थामा रहने समय हो, जुन चाहिँ के छ भन्दाखेरि तपाईँको आजदेखि सुरु हुन्छ, अहिलेदेखि सुरु हुन्छ कि आज तपाईँले चाहिँ के यदि मण्डलीमा रहेर अथवा आफू अथवा पश्चाताप हृदयका साथ परमेश्वरलाई स्वीकार गर्नुभएको छैन भने सबैभन्दा पहिला मुक्तिदाताको रूपमा प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नुभएको होस्। अनि त्यसै गरी प्रार्थना, निरन्तर प्रार्थना, अनि त्यसै गरी उहाँको वचन जुन बाइबल छ त्यसमा चाहिँ निरन्तर रूपमा तपाईँले अध्ययन गर्नुभएको होस्। यो बाइबल निरन्तर अध्ययन गर्नु भनेको तपाईँले हरेक समय चाहिँ के छ भने परमेश्वरसँगको सम्बन्धमा रहनु हो। त्यसै कारणले गर्दाखेरि न्यायको दिनमा आज हामीले आज कुरेको त्यो एउटा मात्र अन्तिम आशा के हो भन्दाखेरि सबै मानिसहरू चाहिँ अर्थात् के अरे जुन व्यक्तिले परमेश्वरलाई विश्वास गरेको छ, उहाँको विरुद्धमा के अरे उहाँको कामको लागि सबै दुःख कष्ट गरेको छ, त्यो व्यक्तिको लागि चाहिँ सबैभन्दा के हो, ठुलो आशिष कुरा हुन्छ। र ती व्यक्ति जो चाहिँ के छ भन्दाखेरि परमेश्वरको विरुद्धमा काम गरेको जसले चाहिँ शैतानिक संसारमा जुन संसारमा रहेको कुराहरू छ त्यसमाथि विश्वास गरेर परमेश्वरको चाहिँ जुन आदर सम्मानलाई साटे ती व्यक्तिहरू चाहिँ के को लागि खडा हुन्छन् भने नरकको लागि, अर्थात् नरक कुण्डको लागि, जहाँ चाहिँ सधैँभरि के हुनेछ, तातो र मानिसहरू चाहिँ सबै के गर्नेछन् त्यहाँ चाहिँ दाहरा खेल्नेछन्। तिनीहरूको पनि त्यहाँ अनन्त मृत्यु हुने छैन। सधैँभरि त्यो जुन भट्टी छ त्यसमा चाहिँ सधैँभरि चिच्याई कराइकन के छ भन्दाखेरि त्यो दुःखमा रहनुपर्नेछ। र तेस्रो रूपमा चाहिँ जब हामी चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको बेलामा हामीले थाहा गर्न सक्छौँ कि प्रभु येशू ख्रीष्टको आगमन भनेको प्रतिज्ञा पुरा मात्र होइन कि जुन एउटा उद्देश्यले परमेश्वरले चाहिँ मानिसलाई सृष्टि गर्नुभयो त्यो सृष्टिलाई एउटा पूर्णता रूपमा पूर्ण दिनु पनि हो। किनभने आज हामी अपरिपक्व शरीरमा भएको कारणले गर्दा हामी परमेश्वरका सबै कुराहरूलाई थाहा गर्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। तर एउटा मात्र के हो भन्दाखेरि परमेश्वरले दिनुभएको जुन वचन छ त्यसलाई हामीले आफ्नो हृदयमा, मुखमा अनि राखेर के छ भने आफ्नो यात्रालाई अगाडि बढाउन सक्छौँ। तर यदि हामीले चाहिँ संसारमा रहँदाखेरि जसरी चाहिँ प्रभु येशू ख्रीष्टको न्यायको दिनलाई हामी थाहा गर्छौँ भने दोस्रो आगमनको बारेमा हामीले बुझ्ने अनि जान्ने कोसिस गर्छौँ भने सबैभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पऱ्यो भने फर्स्ट प्रायोरिटी, फर्स्ट प्राथमिकता भनेको चाहिँ के हो भने प्रभु येशू ख्रीष्टको पहिलो आगमनलाई हामी सबभन्दा पहिला के छ भन्दाखेरि त्यसलाई बुझ्नु जरुरी छ। तर आज हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर घोषणा गरेका छौँ। सबैले धेरै विश्वासीहरूले मुक्तिदाताको रूपमा उहाँ परमेश्वरको छोरा अनि त्यसै गरी मानिसलाई उद्धार गर्ने संसारमा आउनुभएको सबैलाई थाहा छ, त्यो अनुसार गरेका छौँ। तर उहाँलाई त्यसरी गरिसकेपछि तर हामी चाहिँ के छ भन्दाखेरि तर हामी सबै सांसारिक जीवनमा बितेको हुन्छ, सांसारिक चालमै चलेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि ती व्यक्तिहरू पनि आज हामीले के बुझ्नुपर्छ भन्दाखेरि ती व्यक्तिहरू पनि चाहे त्यो म हुँ चाहे तपाईँ हुनुहुन्छ, ती कुनै पनि व्यक्ति स्वर्गको लागि प्रस्थान हुने व्यक्ति होइन।
आजै सबैभन्दा पहिला के छ भने पश्चाताप गर्नुभएको होस् कि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा निर्दहको साथ हामी चाहिँ के छ भन्दाखेरि उहाँमा विश्वास गरेका थियौँ, उहाँमा हामी जिएका थियौँ, उहाँको वचनलाई हामीले चाहिँ आफ्नो हृदयमा राखेका थियौँ। राखेर हामी चाहिँ के छ भन्दाखेरि प्रभु येशूको न्यायको दिनमा हामी चाहिँ खडा हुन सक्ने व्यक्ति बन्न सक्छौँ। सबैभन्दा पहिला त्यसको लागि हामीले पुरानो दिनहरूलाई सबभन्दा पहिला याद गर्नुपर्ने हुन्छ। म हिजो के थिएँ र आज के छु, किनभने आज हामी हिजो सांसारिक जीवनमा थियौँ र आज हामी परमेश्वरको भवन सभा आउने त्यो अवसर दिनुभएको छ परमेश्वरले। र पनि फेरि पनि हामी चाहिँ के छ भने सांसारिक जीवनमै रहेर हामी चाहिँ सांसारिक कुरामै के छ भन्दाखेरि आफ्नो जीवनलाई अगाडि बढाउँछौँ भने हामी परमेश्वरको राज्यमा प्रस्थान गर्न सक्ने छैनौँ। र प्रभु येशू ख्रीष्टको जुन त्यो न्यायको दिन छ, दोस्रो आगमन, त्यो दोस्रो आगमनमा हामी चाहिँ के छ भन्दाखेरि नरकको कुण्डमा पर्ने व्यक्ति हुन सक्नेछौँ। त्यसैले आज सबैभन्दा पहिला हामी चाहिँ हेऱ्यौँ भने चाहिँ जतिसुकै हामी बिजी भए पनि, जतिसुकै हामी चाहिँ व्यस्त भए तापनि, तर हाम्रो हृदय भनेको सधैँभरि के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टमा हुन जरुरी छ। हाम्रो हृदय जहिले पनि के छ भने परमेश्वरको वचनसँग रहेर जिउन आवश्यक पर्दछ। त्यसैले आज हामीले चाहिँ एउटा यस्तो प्रण गरौँ कि आज हामी मण्डलीमा आएर मात्र होइन कि एउटा आइतबार, हप्ताको एक दिन आइतबार आएर परमेश्वरलाई आराधना गरेर मात्र हामी चाहिँ क्रिस्चियन अथवा परमेश्वरलाई विश्वास गर्ने उहाँको छोराछोरी होइन कि हामी चाहिँ निरन्तर रूपमा, लगातार रूपमा, चाहे हामी मण्डलीमा हौँ, चाहे हामी बाहिर घुम्न जाउँ, चाहे हामी चाहिँ काममा हौँ, चाहे हामी चाहिँ जुनसुकै गाह्रो कठिन परिस्थितिमा रहौँ कि उहाँलाई नै आदर महिमा चढाउने व्यक्ति बन्न सकौँ। कि हामी चाहिँ त्यो चाहिँ मात्र केद्वारा पनि सबैभन्दा पहिला हामी चाहिँ आफूले आफूलाई पश्चाताप, हृदयमा पश्चाताप गरिकन हृदय परिवर्तन गर्नुभएको होस् अनि प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर आफ्नो हृदयमा राख्नुभएको होस्। बाँकी सबै कुराहरू चाहिँ परमेश्वरले तपाईँको जीवनमा प्रत्येक स्टेप प्रत्येक स्टेप गर्दै अगाडि बढ्नमा सहायता गर्नुहुनेछ। र न्यायको दिन डरलाग्दो हो, कसको लागि भन्दाखेरि पापीहरूको लागि। तर आज हामी चाहिँ न्यायको दिनमा चाहिँ खुसी कुरा हो, किनभने हामी चाहिँ त्यो पापलाई जित्नुहुने प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा आज हामी के गरेका थियौँ, घोषणा गरेका थियौँ। त्यसै कारणले त्यो न्यायको दिनको लागि हामी सधैँभरि के छ भन्दाखेरि पूर्ण रूपमा तयारी अवस्थामा रहनु पर्दछ। म अन्तिममा एउटा अर्को पद यहाँबाट पढेर सुनाउनेछु। यो हाम्रो पछाडिबाट एकजना पढेर सुनाइदिनु होस्। प्रकाशको 1:7 र 8 पद। प्रकाशको 1 र 7 र 8 पद हेर्नुहोस्।
हेर उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई
म पढेर सुनाइदिएँ है। प्रकाश 1:7 र 8मा यसरी लेखेको छ, हेर उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यस्तै होस्। आमेन। अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। आमेन। विशेष गरेर आज प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ पहिला जसरी चाहिँ दुःख कष्टमा बेथलेममा भएको थियो डुलमा, तर अबको दोस्रो प्रभु येशूको दोस्रो आगमन भनेको न्याय गर्नलाई न्यायिक राजा भएर आउनुहुन्छ। त्यसै कारण उहाँको चाहिँ आगमन कस्तो हुँदैछ? स्वर्गमा, स्वर्गदूतका साथ बादलको सवारीमा। त्यसै कारणले गर्दाखेरि सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने र त्यो समय सबैले एकैचोटि एउटै नजरमा के गर्नेछन्? देख्नेछन्। आज प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदा कोही पनि के छ भन्दाखेरि जसरी चाहिँ अगाडि वचनमा भने जस्तै कोही मानिसहरू चाहिँ के गरेका छन्? सुतिरहेका छन्, सुतिरहनेछन्। कोही मान्छेहरू आफ्नो खाना पकाइराख्नेछन्, कोही मान्छेहरू चाहिँ साथीभाइहरूसँग होलान्, कोही मान्छे आफ्नो व्यवसाय अनुसार काम गरिरहेका होलान्, कोही मान्छे निदाइरहेका होलान्, कोही मान्छेहरू चाहिँ आराम गरिरहेका हुनेछन्। तर त्यसै बेलामा प्रभु येशू ख्रीष्ट त्यस्तै समयमा के छ? प्रभु येशू ख्रीष्टको आगमन हुनेछ। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट कुन समयमा आउनुहुन्छ भन्ने कुरा हामीलाई समय नतोकेको कारणले गर्दाखेरि हामीलाई यो समय भनेको पूर्ण रूपमा तयारी गर्ने समय। आज हामी चर्चमा आउँछौँ, हप्ताभरि दुई तिनवटा भजन गाउँछौँ, वचन सुन्छौँ, जान्छौँ। तर त्योदेखिको अलावा पनि हामीसँग के छ भन्दाखेरि हरेक समय चाहिँ हामी चाहिँ के छ भने परमेश्वरसँग बिताउने समय हुनुपर्दछ। अब हामीले कतिपय बाइबल क्लासमा पनि भन्ने गरेका छौँ, समय छैन, समय छैन, समय छैन, सबै समय छ। तर खालि के हो भन्दाखेरि तपाईँको हृदय चाहिँ के छ भन्दाखेरि पहिला परमेश्वरप्रति हुनुपर्छ, अनि त्यसपछि तपाईँसँग त्यो समय पनि हुन्छ, अनि उहाँसँग रहने अनि बाइबल अध्ययन गर्ने समय पनि हुन्छ। त्यसै कारणले गर्दा सबैभन्दा पहिला हामीले चाहिँ हाम्रो हृदयलाई, हाम्रो सोचलाई परिवर्तन गर्नुपर्दछ कि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा अहिले हेर्दाखेरि हेर्दाखेरि सजिलो सजिलो जस्तो लाग्छ। तपाईँले अनुभव गर्नुभएको छ आफ्नो जीवनमा कहिलेकाहीँ गाह्रो कठिन परिस्थिति आउँदाखेरि, साधारण तपाईँ चोटपटक लाग्दाखेरि अथवा तपाईँले आफ्नो परिवारलाई गुमाउँदाखेरि अर्थात् आफन्तहरू गुमाउँदाखेरि त्यो दुःख र पीडाको कुरा। र त्योभन्दा पनि अलिक दुःख र पीडा चाहिँ के छ भन्दाखेरि पापीहरूलाई अर्थात् परमेश्वरलाई विश्वास नगर्नेहरूको लागि के हो त? दण्डको सजाय हो त्यो न्यायको दिनमा। त्यसैले आज प्रभु येशू ख्रीष्टले आज हामीलाई भन्नुभएको छ कि सबै कुराहरूको परिस्थितिमा जस्तोसुकै परिस्थिति जस्तो रहे तापनि तिमीहरू चाहिँ पूर्ण रूपमा जागा रहो, निदाउने होइन कि सबै रूपमा तयारी रहो। अथवा तयारी रहनु भनेको कुरा के हो भन्दाखेरि हामी पापमय जीवनलाई त्यागेर परमेश्वरसँग निरन्तर प्रार्थना गरेर अनि के छ भन्दाखेरि उहाँको वचन बाइबललाई हामीले आफ्नो हृदयमा राखेर निरन्तर रूपमा उहाँसँग सम्बन्ध राखेर हामी चाहिँ त्यो तयारी अवस्थामा रहन सक्दछौँ। तर यस्तो खालको तयारी जुन चाहिँ हामी चाहिँ यस्तो तयारी गरेका छौँ कतिपय हामी विश्वासीहरू, आज हामी परमेश्वरलाई के छ भन्दाखेरि मानिसहरूसँग एक दुईचोटि भेटघाट गर्दाखेरि या भनौँ कुनै आवश्यकता पर्दाखेरि मात्र ऊ चाहिँ के हो भन्दाखेरि विश्वासी हो भनेर चिनिने कारण हुन्छ। तर आज त्यो चिनाइले पनि आज हामी परमेश्वरको राज्यमा प्रस्थान गर्न सक्ने छैनौँ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ निरन्तर रूपमा थोरै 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 गरिकन उहाँको सम्बन्धमा रहनमा सबैभन्दा पहिला जसरी हामी चाहिँ फुल रूपमा के छौँ, पापमा छौँ भने जब तपाईँको बिचमा हृदयमा पापबाट घटाउने काम गर्नुहुन्छ तब पवित्र आत्मा चाहिँ के गर्नुहुन्छ, बस्दै जानुहुन्छ। जब तपाईँले पापहरू घटाउँदै जानुहुन्छ तब चाहिँ के छ भने पवित्र आत्मा तपाईँको हृदयमा बस्दै जानुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज पवित्रीकरण गर्ने विधि चाहिँ के हो भन्दाखेरि सबैभन्दा पहिला पश्चाताप गर्नु हृदयमा। जब तपाईँले पश्चाताप गर्नुहुन्छ तपाईँ भएको सबै खराब कुराहरू के हुन्छ अथवा ममा भएको सबै खराब कुरा के हुन्छ, बाहिर निस्केर जान्छ। तब त्यसपछि मात्र हामी चाहिँ के छ भने परमेश्वरको वचन अनि परमेश्वरको हृदय पवित्र आत्मा हाम्रो हृदयमा आएर बस्नुहुन्छ। तपाईँ हामी चाहिँ पूर्ण रूपमा चाहिँ के छ भन्दा शरीर के अरे भित्र बाहिर सबै पापै पापले चाहिँ हामी ढाकेको हुने अनि त्यसपछि हामीलाई परमेश्वरले मेरो जीवनमा काम गर्नु भएन भन्ने कुरा पनि हामी धेरै सुनिन्छ। किनभने सबैभन्दा पहिला परमेश्वरले तपाईँ मेरो जीवनमा काम गर्नको लागि पहिला आफ्नो हृदयमा म त्यो पाप निकाल्न जरुरी छ। त्यसै कारणले हामीलाई चाहिँ बारम्बार हामीले भन्ने गर्छौँ कि निरन्तर प्रार्थना गरिराख, परमेश्वरको सम्बन्धमा रहिराख, बाइबल अध्ययन गर। हामी प्रार्थना गर्छौँ, बाइबल अध्ययन गर्छौँ, हामी त्योभन्दा अरू परमेश्वरसँग रहने सम्बन्ध केही छ? जब हामी निरन्तर बाइबल अध्ययन गर्छौँ त तब हामी प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने व्यक्तिहरू हौँ। त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरसँगको बाइबल अध्ययनद्वारा नै हामी चाहिँ के छ भने उहाँसँगको सम्बन्धमा हामी रहन सक्छौँ। उहाँसँगको सम्बन्ध हामी प्रत्येक व्यक्ति टु व्यक्ति के गर्न सक्छौँ त उहाँको सम्बन्धमा रहन सक्छौँ। त्यसै कारणले गर्दा सबैभन्दा पहिला बाइबल अध्ययन गर्नुभएको होस्, अनि त्यसै गरी प्रार्थना गर्नुभएको होस् र परमेश्वरसँग एउटा यस्तो सम्बन्ध बनाउनु भएको होस् कि जुन सम्बन्ध उहाँले चाहनुहुन्छ। र न्यायको दिन याद गर्नुभएको होस्। न्यायको दिनमा सायद हामी अझै परमेश्वरको दिन नआएको हुनसक्छ कि यस पृथ्वीमा सबैलाई उ गर्नको लागि। के भएको कारणले गर्दाखेरि हामीलाई यो थाहा छैन कुन समय कति बजे, त्यस्तो समय कुनै पनि तोक्नु भएको छैन, स्वयं परमेश्वरलाई थाहा छ तयारीको। तर हामीलाई यो समय भनेको के छ भन्दाखेरि परमेश्वरले चाहिँ तयारी रहनको लागि कुनै पनि बेला, जसरी चाहिँ एउटा चोर राति कुन बेला आउँछ थाहा हुँदैन, त्यसै गरी चाहिँ त्यो परिस्थितिमा परमेश्वर आउनेछ बादलको सवारीमा। कसलाई, किनलाई? आज विश्वासी अथवा तपाईँ मलाई लिनको लागि। त्यसै कारणले गर्दाखेरि त्यस्तो परमेश्वरलाई तपाईँहरूले चाहिँ आफ्नो हृदयमा राख्नुभएको होस् कि हेलचेक्राइ नगर्नु। परमेश्वरमा कुनै पनि हेलचेक्राइ खेलाची हुँदैन प्रियहरू। र हामी चाहिँ प्रायः धेरै जसो चाहिँ के छ भन्दाखेरि हामी चाहिँ परमेश्वरमा धेरै खेलाची गरेका छौँ। आज हामी जुन परिस्थितिमा छौँ, सबै छौँ, परमेश्वरले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा तपाईँ र मलाई के गरिरहनु भएको छ, पुसप गर्नुभएको छ, सहायता गर्नुभएको छ हरेक कुरामा। तर हामीमा सधैँभरि एउटै मात्र के घमण्ड रहन्छ भने मेरो ज्ञान र बुद्धिको कारणले गर्दाखेरि म एउटा ठाउँमा छु, मैले यसो गरिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि अघि नै मैले भनिसकेँ, जबसम्म हाम्रो हृदयलाई पवित्र गर्न सक्दैनौँ तबसम्म हामी चाहिँ परमेश्वरको उपस्थितिलाई के गर्न सक्दैनौँ, अनुभव पनि गर्न सक्दैनौँ। मैले परमेश्वरलाई विश्वास गरेको छु तर के छ भन्दाखेरि हुन्छ कि हुन्न भन्ने कुरा म आफैमा त्यो के छ भने कन्फिडेन्स हुँदैन। जब हाम्रो हृदयलाई हामीले पवित्र गर्छौँ, जब हाम्रो हृदयलाई चाहिँ के छ भन्दाखेरि पश्चाताप हृदयका साथ परमेश्वरको राज्यमा प्रस्थान गर्नको लागि तयारी गर्छौँ भने परमेश्वरले ती सबै तयारी गर्नको लागि त्यो आत्मिक ज्ञान र बुद्धिहरू प्रदान गर्नुहुन्छ। र त्यसै भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन अब हामी नर्मली 70-80मा हाम्रो के हुन्छ, यो संसार छोडेर जान्छौँ भौतिक रूपमा, बिना रोग लाग्यो भने 70-80 वर्षको, 70-60 वर्षको उमेरसम्म हामी चाहिँ के छ भन्दाखेरि कतिपय केसमा चाहिँ अनभिज्ञ हुन्छौँ, हामी मर्दैछौँ थाहा छ, तर पनि हामी चाहिँ के छ भन्दाखेरि आफ्नो पापलाई चाहिँ स्वीकार गर्न चाहँदैनौँ। र आज उपस्थित सबैलाई आज म के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा पहिला परमेश्वरसँग अर्थात् प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ, पश्चाताप गर्ने हृदय परमेश्वरले दिनुहुनेछ। सबैभन्दा पहिला तपाईँ परमेश्वरलाई चिन्न सक्ने त्यो हृदय माग्नुभएको होस्, किनभने आज हामी चाहिँ हृदयभरि चाहिँ के छ भने सबै पापले भरेका छौँ र फेरि हामी परमेश्वरको बारेमा थाहा गर्ने अनि परमेश्वरले ममाथि गर्नुभएको काम के होला, किन गर्नु भन्ने कुरा खोज्न खोज्छौँ भने पक्कै पनि त्यसको जीवनमा परमेश्वरले केही पनि काम गर्दैन। यी सबै चिजमा सबैभन्दा पहिला चाहिँ हाम्रो पापमय स्वभावलाई पश्चाताप हृदयका साथ पखाल्नु पर्दछ।
पश्चाताप हृदय हरेककोमा हुनु जरुरी छ। पश्चाताप हृदयद्वारा नै हामी चाहिँ के छ भने परमेश्वरलाई चाहिँ के छ भने परमेश्वरसँग पुग्न सक्ने अनि उहाँ चाहिँ मेरो जीवनमा काम गर्नुभएको छ र उहाँ चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर हामी चाहिँ के गर्न सक्छौँ भने मनन गर्न सक्छौँ, फिलिङ गर्न सक्छौँ। त्यसै कारणले गर्दा आज उपस्थित सबैलाई प्रभु येशूको दोस्रो आगमनसम्म जसरी चाहिँ तयारी गर्नुपर्ने कुराहरू छन्, आफ्नो विश्वासलाई सधैँभरि एक परमेश्वरमा राख्नुहोस्, मानिसमा होइन। परमेश्वरप्रति आशा अनि भरोसा चाहिँ के छ भन्दाखेरि अन्तिम समयसम्म तपाईँले के छ भने नडगमगाइकन अगाडि बढ्ने व्यक्ति, नडगमगाई कुनै पनि जस्तोसुकै दुःख कष्ट परिस्थिति आए तापनि आफ्नो विश्वासलाई प्रभु येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ र म उहाँ पनि जिउनेछु भनेको जुन विश्वास छ त्यसलाई चाहिँ अन्तिम समयसम्म राख्नुभएको होस् र प्रभु येशू ख्रीष्टको दोस्रो आगमनसम्म पूर्ण रूपमा तयारी भई अनि फेरि पनि परमेश्वरको राज्यमा प्रस्थान गर्ने, अर्थात् परमेश्वरको राज्यमा गएर हामी चाहिँ के छ भन्दाखेरि उहाँलाई आराधना गर्ने व्यक्ति बन्नलाई परमेश्वरले यहाँहरूको जीवनमा विशेष गरेर सहायता गर्नुभएको होस्। र सबैभन्दा पहिला तिनवटा कुरा म यहाँहरूको बिचमा भन्दै गरेको छु। प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा हामीलाई थाहा छैन, समय थाहा छैन, तर हामीलाई पक्कै के थाहा छ भन्दाखेरि उहाँ आउनुहुनेछ। त्यसै कारणले गर्दा जब हामीले यो कुरा थाहा गर्छौँ, मनमा डर त्रास छैन कि अब पनि समय बाँकी छ र अझै पनि समय सुरुवात छ भने तपाईँको जीवनमा आजदेखि पश्चाताप हृदयका साथ परमेश्वरप्रति समर्पित हुनुभएको छ। परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुहुनेछ र प्रभु येशूको दोस्रो आगमनसम्म तयारी गर्ने सम्पूर्ण आत्मिक ज्ञानहरू सबै प्रदान गर्नुहुनेछ। हुन्छ, यहाँ सबैलाई आजको वचनले फेरि पनि हप्ताभरि सबै कुरामा सुरक्षा सहायता प्रदान गर्नेछ र यहाँहरूको जीवनमा फेरि पश्चाताप गर्ने हृदय पनि परमेश्वरले प्रदान गर्नुभएको भन्दै म आजको वचन यहीँ विसर्जन गर्छु। जय मसीह। हुन्छ, हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र अन्तिम प्रार्थना गरेर आजको सङ्गतलाई विसर्जन गर्नेछौँ। महान अनि जीवित परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अनि धन्यवाद दिन्छौँ प्रभु, फेरि पनि आजको यो विशेष समय जुन वचनको लागि यस ठाउँमा हामी उपस्थित भयौँ, जुन वचन बोलेका छौँ प्रभु, त्यो वचन अनि त्यो सुन्नुभएको छ, त्यो सुन्नुको साथमा तपाईँ रहनुभएको छ। साँच्चै प्रभु, आज हामी विशेष गरेर पश्चाताप हृदयका साथ फेरि पनि तपाईँ परमेश्वरमा आउँछौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई शुद्ध हृदय प्रदान गर्नुभएको साँच्चै प्रभु, तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्टको दोस्रो आगमन यस संसारमा नहुन्जेलसम्म हामीलाई पूर्णता रूपमा तयारी रहनमा त परमेश्वरले आफ्नो ज्ञान, बुद्धि, शक्ति र सामर्थ्य प्रदान गर्नुभएको छ। सबैलाई तपाईँको हातमा राख्छौँ। सबैलाई त परमेश्वरले सुरक्षा सहायता प्रदान गर्नुभएको, सबैलाई पश्चाताप गर्ने हृदय प्रदान गर्नुभएको र हरेक जीवनमा त परमेश्वरले उहाँको जीवनमा आशिषमय दिन दिनुभएको छ, हामी प्रार्थना गर्छौँ। सबैलाई तपाईँको हातमा राख्छौँ। फेरि पनि हप्ताभरि सबै कुरामा त परमेश्वरले हामीलाई सुरक्षा, सहायता, आशिष, अनुग्रहको बिचमा राख्नुभएको प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन बादलको सवारीमा नहुन्जेलसम्म हामी सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई जय मसीह।